खुला मञ्च जस्तो ठाउँमा चाहिँ यस्तो बनोस् कि बिहानै हात फैलाएर मर्निङ वाक जान सकियोस्, बच्चाहरू खेल्न पाउने, योग गर्ने एकदम सुन्दरता होस् भन्ने महानगरको योजना रहेछ। जुन किसिमका समाचार बाहिर आयो त्यो भ्रम हो, यसले भ्रम सिर्जना गर्यो, यसमा हुँदै होइन भन्ने उनले क्लियर गरेका छन्।
र हिजोसम्म म पनि के भन्थेँ भन्दा राजाले राणाहरूले समेत दलका नेताहरूलाई भाषण गर्नको निमित्त वाक स्वतन्त्रताको निमित्त राखिदिएको ठाउँ भनेर मैले पनि भन्थेँ। बालेन शाहले जे भन्नुभएको छ नि यो गर्ने ठाउँ चाहियो। अब त यो को युग छ, अब खुल्ला मन जस्तो ठुलो ठाउँ चाहिँदै चाहिँदैन क्या भाषण गर्न। सानो एउटा चाहिँ टेबल एउटा कुर्ची भयो भने र यतिको कोठा भयो भने र पत्रकार सम्मेलन गर्नुभयो भने त्यो वर्ल्ड वाइड भइहाल्छ। जनतालाई सुनाउनु पर्ने काम के के गरेको छ र भने क्या, बालुवाटार बेच्ने भनेर सुनाउने, टुडीखेलमा गएर मान्छे बेची भनेर सुनाउने, बाँसबारी बेची भनेर सुनाउने, वाइट बडी खाएँ भनेर सुनाउने, गृहबन्धु खाएँ भनेर सुनाउने हो। जेलमा कोच्न लागेको काम गरेको छ, उस्तै पनि संविधान संशोधन गरेर फाँसीतिर लागेको काम गरेको छ यिनीहरूले। अनि के सुनाउनु छ र खुला मन चाहियो। त्यसले गर्दा बालेनले जे गरे ठिक गरे, हान्नै पर्छ। त्यहाँ दुबो आउने डाइङ्गे जाए, हामी पनि यहाँबाट हिँडेर भयो नि गएर त्यहाँ व्यायाम गर्ने भयो होइन, रिल्याक्स गर्ने, व्यायाम गर्ने सघाइ बेला चाहिँ तपाईँ मलाई चाहिँ यो जि बि राईलाई समात्न नचाहे हो कि भन्ने लागिरहेको छ।
आनन्द गरे हो, रिल्याक्स गरे
अब मैले सुनेअनुसार त जि बि राई चाहिँ तपाईँको चुनावमा पनि करोड करोड सहयोग गर्ने मान्छे रहेछन्।
सबैलाई।
हेर्नुहोस् सबैलाई यहाँ धेरै पार्टीका सांसदहरूले हँसुरैसक्या भन्ने छ। हेर्नुहोस् चुनाव अगाडि यहाँ पक्रिन पर्ने थियो जि बि राईलाई, तर यिनीहरूले लखेटिरहेछन् रवि लामिछानेलाई।
सम्पत्ति सुधि
रवि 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 भनेर जीबीलाई चाहिँ तपाईँको चाहिँ बास गर्ने क्या। दुर्गा दाई हामीलाई न्याय दिनु पर्यो भनेका छन्, सरकारले हामीलाई हेरेन न्याय दिनु पर्यो भनेका छन्, प्रहरीले उजुरी बुझेन न्याय दिनु पर्यो भनेका छन्। अब दुर्गा दाईले कतिलाई न्याय दिएर सक्नु? गरेका काम कारबाही यो बैङ्क लघु वित्त सहकारीको सन्दर्भमा उठाएको आवाज ठिक छ, तर यसलाई बाहिर ल्याउने यो प्रस्तुतिको सन्दर्भमा चाहिँ अलिकति विचार पुर्याउनु भयो भने चाहिँ त्यसले राम्रो काम गर्छ। होइन भने त दुर्गा प्रसादले नराम्रै काम गरे भए त मन्त्रालयले समातिसक्थ्यो त, गृह मन्त्रालयले लगेर कस्टडीमा हालिसक्थ्यो त।
बालेन शाहको चर्चा एक हिसाबमा उच्चो छ, जसमा उनले मान्छेहरूले विश्लेषण गरिरहेका थिए, दिग्गज दिग्गज विश्लेषकहरू डाक्टर दीक्षित जस्ताहरूले पनि जुन खुला मञ्चमा फुटबल मैदान बनाउने कुरामा विरोध गरिरहनु भएको थियो र यो कुरा चाहिँ नगरे हुन्थ्यो भन्दा हुन्थ्यो, तर हिजो उनले क्लियर कट गर्नुभयो। आज 11 घन्टा अगाडि उहाँको स्ट्याटसमा खुला मञ्च जस्तो ठाउँमा चाहिँ यस्तो बनोस् कि बिहानै हात फैलाएर मर्निङ वाक जान सकियोस्, बच्चाहरू खेल्न पाउने, योग गर्ने एकदम सुन्दरता होस् भन्ने महानगरको योजना रहेछ। जुन किसिमका समाचार बाहिर आयो त्यो भ्रम हो, यसले भ्रम सिर्जना गर्यो, यसमा हुँदै होइन भन्ने उनले क्लियर गरेका छन्। बालेन शाहको के वास्तविकता अब यिनले भनेको कुरा र जुन धरहरासम्मका कुरा छन्, बिचमा वडा अध्यक्षसँग फेरि परेको कुराकानी, कार्यपालिका गरेका बैठकमा भएका झगडाका कुरा हेर्ने हो भने बालेन शाहको कुरा के हो?
यसमा दुईवटा पाटो देखियो। एउटा पाटो चाहिँ अस्ति कार्यपालिका बैठकमा यो शिक्षा विभागको प्रमुखलाई कारवाही गरेको विषय, बालेन शाहले जो कारवाही गरे त्यो विषय यो पार्टीको झोले परेछ त्यो कर्मचारी, हेर्नुहोस् है हो होइन।
राधाराज स्कुल टाइप।
अब एउटा त्यो विषय भयो। अर्को चाहिँ तपाईँको चाहिँ प्रशासकीय अधिकृतको सम्बन्धमा हेर्नुहोस्, त्यो पनि पार्टीको लठोत झोले परेछ हेर्नुहोस्। अनि पार्टीका नेता कार्यकर्ताहरू जो कार्यपालिकामा थिए उनीहरू बौलाए हेर्नुहोस् है, त्यो देखिन्छ। बालेन शाहलाई लम्की झम्की झम्टेको जस्तो देखिन्छ हेर्नुहोस् है। बालेन शाहलाई नै सिकाउन खोजेको जस्तो क्या, यसरी निर्णय प्रक्रिया गर्ने होइन, यसरी गर्ने हो हेर्नुहोस्। भ्रष्टाचारले संरक्षण गर्नुपर्छ नेता भइसके पछाडि, त्यो टाइपको चाहिँ ती महिलाको चाहिँ तपाईँको नोकझोक देखियो कार्यपालिका सदस्यको हेर्नुहोस्। अब अर्को मेरै वडाको वडाध्यक्षले पनि चाहिँ तपाईँको त्यहाँ नोकझोक गरे जस्तो देखियो। अब मेरै वडाको वडाध्यक्षको चाहिँ इतिहास के हो, अब अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ बसेर आएको मामा भएर उनी पनि हेर्नुहोस् नागरिकता प्रकरणमा किर्ते गरेर अब उनले कतिको चाहिँ नैतिकता पाठ सिकाउन सक्ने नसक्ने एउटा कुरा भयो होइन। अब त्यो पक्ष एउटा हुँदाहुँदै बालेन शाहले चाहिँ तपाईँको त्यो कारवाही गरेर नि देखाए होइन, त्यो तपाईँको चाहिँ उनले आफ्नो लयलाई छोडेका छैनन्, एउटा पाटो भयो। अर्को यो पाटो, यो खुल्ला मञ्चको पाटो चाहिँ खुल्ला मञ्च जहिले पनि खुल्ला हुनुपर्छ, नामै खुल्ला मञ्च हो हेर्नुहोस्, र सबैको निमित्त खुल्ला हुनुपर्छ। र हिजोसम्म म पनि के भन्थेँ भन्दा राजाले राणाहरूले समेत दलका नेताहरूलाई भाषण गर्नको निमित्त वाक स्वतन्त्रताको निमित्त राखिदिएको ठाउँ भनेर मैले पनि भन्थेँ। तर अब म के भन्दिनँ भन्दा त्यो हिजो अवस्था के थियो भन्दा सञ्चार माध्यम केही पनि थिएन होइन, चाहिँ तपाईँको जनतालाई केही सुनाउनु पऱ्यो भने यस्ता ठाउँको आवश्यकता पर्थ्यो। तर अब अहिले सञ्चार माध्यम छ, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले गएर सुनाउनै पर्दैन, जनता आफैले सुनिदिन्छन् हेर्नुहोस् है, जनता आफैले प्रशंसा गरिदिन्छन्। मैले फलाना फलाना काम गरेको छु भनेर चाहिँ ठुला ठुला माइक राखेर भन्नै पर्दैन, ठुला ठुला स्पिकर पड्किने गरी बजाउनै पर्दैन। तपाईँले सानै स्वरमा चाहिँ तपाईँको एउटा पत्रकार सम्मेलन गर्नुभयो भने पनि वर्ल्ड वाइड भइहाल्छ। त्यसै गर्दाखेरि अब खुल्ला मन जस्तो ठुलो ठाउँ चाहिँदै चाहिँदैन क्या भाषण गर्न। सानो एउटा चाहिँ टेबल, एउटा कुर्ची भयो भने र यतिको कोठा भयो भने र पत्रकार सम्मेलन गर्नुभयो भने त्यो वर्ल्ड वाइड भइहाल्छ। त्यो हिजोको जमानामा त्यो चाहियो, तर आजको जमानामा के चाहियो भन्दा चाहिँ बालेन शाहले जे भन्नुभएको छ नि यो गर्ने ठाउँ चाहियो। अब त यो को युग छ हेर्नुहोस्, खुला ठाउँ छैन, भोलि भूकम्प जान सक्छ, के हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब त्यहाँ कमसेकम बच्चादेखि वृद्धसम्मले एक्सर्साइज गर्न पाउन्, योगा गर्न पाउन्, अरू क्रियाकलाप व्यायाम, शारीरिक व्यायामहरू गर्न पाउन् हो। किन भन्दा पछिल्लो समय मान्छे के भयो भन्दा रोगी धेरै भयो। हेर्नुहोस् है, चाहिँ शारीरिक रोगी धेरै भइसके पछाडि पहिला त्यो हुन्थेन, हेर्नुहोस् त्यही अनुसारको काम हुन्थ्यो र गर्थे। अब चाहिँ कमसेकम एउटा सबैलाई हुने किसिमको, बच्चादेखि वृद्धसम्मलाई हुने किसिमको चाहिँ एउटा व्यायामशाला एउटा चाहिँ तपाईँको आवश्यकता देखियो।
तर यता 5 करोडै
त्यसको निमित्त अब यहाँ यिनीहरूले अनर्गल प्रचार के गरेछन् भन्दा यो चाहिँ कृत्रिम दुबो ल्याएर त्यहाँ चाहिँ तपाईँको बिछ्याउने रे भन्ने कुरा गरेछन्।
रहेछ नि त।
तर यथार्थ के रहेछ भन्दा बालेन शाहले त्यहाँ प्रश्न लेख्नु भएको छ, त्यो प्राकृतिक दुबो नै लाउने हो, नम्बर एक
5 करोड छुटिसक्यो भन्ने कुरा थियो त बाहिर हिजोसम्म।
हो, नम्बर एक। अब नम्बर दुई के हो भन्दा चाहिँ तपाईँको चाहिँ अब यो ठाउँलाई चाहिँ तपाईँको सफा सुग्घर बनाउने, हिजो जस्तो अव्यवस्थित नबनाउने। यिनीहरूले त सटर राखेर भाडै खाएन त्यहाँ, बाहिर बाहिर चाहिँ घेरेर भित्र त ठुलै संरचना बनाइसकेका रहेछ नि त, देखेन, पछि गएर भत्काउनु पऱ्यो नि त। त्यति बेला विद्या सुन्दर र त्यति बेलाको चाहिँ तपाईँको उपमेयर हरिप्रभा खड्कीको त ठुलै नोकझोक पऱ्यो त।
हो त, त्यही भएको थियो नि।
उपमेयरले डोजर लाएर भत्कायो नि त्यहाँ, मेयरले त त्यहाँ भाडा लगाइसकेको रहेछ भित्रभित्र, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा उनले जे गरे ठिक गरे, त्यो नेता भाषण गर्नको लागि त्यो ठाउँ आवश्यक पर्ने छैन, पहिलो कुरो। दोस्रो कुरो अब चाहिँ तपाईँको चाहिँ यो वैज्ञानिक युग 21औँ शताब्दीमा हिजो जस्तो चाहिँ तपाईँको चाहिँ अब भनौँ न सञ्चारको माध्यम नहुँदाको अवस्था जस्तो चाहिँ तपाईँको जनतालाई सुनाउनु पर्ने त्यस्तो देखिँदैन। अनि यिनीहरूले जनतालाई सुनाउनु पर्ने काम के चाहिँ गरेको छ र भने क्या, बालुवाटार बेच्ने भनेर सुनाउने ठुलीखेलमा गएर, मान्छे बेची भनेर सुनाउने, बाँसबारी बेची भनेर सुनाउने, वाइट बडी खाएँ भनेर सुनाउने, गृहबन्धु खाएँ भनेर सुनाउने हो। त्यस कारणले गर्दाखेरि तिमीले सुनाउन लागेको काम गरे भए पो खुल्ला मञ्च राखिदिनु। हेर्नुहोस्, सुनाउन लागेको काम एउटै गरेको छैन। हेर्नुहोस्, काम गरेको छ, जनताले लोप पार्न लागेको काम, नाकको डाँडी भाँच्न लागेको काम, कोरा हान्न लागेको काम गरेको छ। हेर्नुहोस्, जेलमा कोच्न लागेको काम गरेको छ, उस्तै पनि संविधान संशोधन गरेर फाँसी दिन लागेको काम गरेको छ यिनीहरूले। अनि के सुनाउनु छ र खुला मन चाहियो। त्यसले गर्दा बालेनले जे गरे ठिक गरे, हान्नै पर्छ, त्यहाँ दुबो आउने डाइङ्गे जाए, हामी पनि यहाँबाट हिँडेर भयो भने गएर त्यहाँ व्यायाम गर्ने भयो होइन, रिल्याक्स गर्ने, व्यायाम गर्ने, सघाइ बेला चाहिँ तपाईँको जाने, एक्सर्साइज गर्ने।
आनन्द गऱ्यो, रिल्याक्स गऱ्यो।
अहिले हेर्नु न हरेक वडा वडामा चाहिँ तपाईँको चाहिँ विभिन्न एक्सर्साइजका चाहिँ तपाईँको चाहिँ प्र्याक्टिसहरू भइरहेका छ, पार्कहरूमा त्यही भइरहेको छ। अब यिनीहरूले त्यो सबै बेचेर खान्थे हिजो, होइन त, बेचेर खाएको हो नि त। त्यही गर्दा अब अर्को काम बालेनले एउटा गर्न बाँकी छ, त्यो चाहिँ मलाई पनि चित्त दुखिरहेछ। यहाँ भिआइपीहरूको घरमा त्यो रातो चिन्ह लगाइएको छ, त्यो डोजर हान्न सकेका छैन। त्यो कहिले डोजर हान्ने हो हेर्नुहोस्, त्यो गर्न बाँकी छ एउटा धेरै भिआइपीको। हेर्नुहोस्, खोलाको छेउछाउतिर अहिले पनि धेरै भिआइपीहरू चाहिँ स्टे अर्डर लिएर बसेका छन्। हेर्नुहोस्, एउटा गरिब 2 पैसा, जम्मा 2 पैसामा म माथि चाहिँ तपाईँको चाहिँ छाना मात्रै हालेर चाहिँ ओत मात्रै लिन्छु नि भन्दाखेरि डोजर हानेर भत्काउँछन्। हेर्नुहोस्, हात्ती लगाएर भत्काउँछन्, आगो लगाएर भत्काउँछन्। हेर्नुहोस्, सुकुमासीको घर निकुञ्जभित्र पऱ्यो भनेर, खोलाको छेउमा पऱ्यो भनेर। तर जो राज्यको उच्च तहमा बसेको छ उसले चाहिँ के गरिरहेछ भन्दा नियम मिचिरहेछ। त्यो बिचरा गरिबले त पढ्या पनि हुँदैन, अशिक्षित हुन्छ, उसलाई नियम थाहा हुँदैन र नियम मिचिन्छ। हेर्नुहोस् है, तर यो पढे लेखेको राज्यको उच्च तहमा बसेको मान्छे जसलाई सबै कुरा थाहा छ उसले नियम मिचिरहेछ। यसलाई त डबल कानुन लाग्नुपर्ने हो क्या खासमा। त्यो गरिबलाई चाहिँ तपाईँको चाहिँ एक छडी हो भने यसलाई 2 छडी हान्नुपर्छ क्या कानुन जान्नेलाई चाहिँ। यो त कानुनको अवहेलना गरेर ठहर्यो नि त, आफै कानुन बनाउँछ आफै मिच्छ भनिसके पछाडि अनि हामी के गर्छौँ भन्दा फेरि त्यही गरिबलाई त्यो बिजुली बजारको पुलमुनि बसेको एउटा तराईको परिवार जो थियो उनलाई चाहिँ तपाईँको त्यहाँबाट निकालियो डोजर लाएर। हेर्नुहोस्, अब त्यो बिजुली बजारको पुलबाट 500 मिटर पर अर्को तराईकै एउटा परिवार छ जसले जग्गा मिचेर 5 तला घर बनाइरहेछ, उसको घरमा डोजर हान्न सक्दैन हो। यो सन्दर्भमा चाहिँ बालेन शाहले स्टे अर्डर सिटे अर्डरको केही चाहिँ तपाईँको प्रभाव नगरिकन डोजर हान्नुपर्छ। यसमा चाहिँ अलिकति कमी कमजोरी छ। अरू कुरामा बालेनले जे गरेका छन् ठिक गरेका छन्। अब यस्ता चाहिँ तपाईँको के हुन्छ भन्दा हाम्रो एउटा उखान छ, हेर्नुहोस्, यो हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, चाहिँ तपाईँको चाहिँ काग कराउँदै गर्छ, गर्छ, पिना सुक्दै गर्छ।
रवि लामिछाने, सहकारी र जि बि राईको कुरा, के जि बि राई पनि समातिएका हुन् अथवा समातिन सक्छन् अथवा के हो, यो कुरामा कन्फ्युजन भइरहेछ।
होइन, यो चाहिँ मलाई चाहिँ यो जि बि राईलाई समात्न नचाहे हो कि भन्ने लागिरहेको छ। हेर्नुहोस्, किन भन्दा यति समयसम्म त अब यही भूगोलमा जि बि राई अन्त छैन। हेर्नुहोस्, यही 12-15 घन्टा प्लेनको चाहिँ तपाईँको चाहिँ हवाई दूरीभन्दा बाहिर यिनी छैनन्। हेर्नुहोस्, म त 12-15 घन्टा त्यति टाढा पनि लाग्दैन, यो 5-7 घन्टाको बिचमा छन्। हेर्नुहोस्, अब यत्रो राज्य संयन्त्र लागिसके पछाडि कस्ता कस्ता मान्छे समातेर ल्याउँछ।
एकदम
हेर्नुहोस् है, रेड कर्नर नोटिस भन्ने हुन्छ, इन्टरपोल अनेक गरेर चाहिँ उनीहरूले समातेर पठाउँछन्। हेर्नुहोस्, त्यो पासपोर्ट कहाँ कहाँ गएको छ, त्यो जारी भएको छ, त्यो रेकर्ड हेर्नु त्यो ठ्याक्क थाहा भइहाल्छ नि, चिरापै समातेर ल्याउनु सक्दैन। तर के छ भन्दा अब यहाँ पनि चाहिँ तपाईँको चाहिँ केही न केही, अब मैले सुनेअनुसार त जि बि राई चाहिँ तपाईँको चुनावमा पनि करोड करोड सहयोग गर्ने मान्छे रहेछन्।
सबैलाई।
हेर्नुहोस्, सबैलाई यहाँ धेरै पार्टीका सांसदहरूले हसुरैसक्यो भन्ने छ। हेर्नुहोस्, चुनाव अगाडि करोड करोड अब हान्ने चाहिँ भन्ने टाइपका चाहिँ तपाईँ त्यस्तो छ। त्यस पछाडि अब के छ भन्दा अब सबैले चाहिँ तपाईँ जितेर आएछन्, अब जि बि राईलाई कसरी पक्राउ गर्ने, पार्टीमा त बाब होला, डेलिगेसन गयो होला, हामीले यसरी चाहिँ चुनाव खर्च ल्याएको छौँ, हामीलाई सहयोग गरेको छ, पार्टीको सहयोगी हो भने होला, अर्कोले नि भने होला, अर्कोले नि भने होला, अनि सबै मिलिसके पछाडि कसरी पक्राउ पर्छन् जि बि राई? जि बि राई त पक्राउ पर्दै पर्दैन। त्यस कारण त म त के देख्छु भन्दा यहाँ पक्रिन पर्ने थियो जि बि राईलाई, तर यिनीहरूले लखेटिरहेछन् रवि लामिछानेलाई।
यो सम्पत्ति सुदेशको कुरा यो।
अनि के गरिरहेछन् भन्दा रवि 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 भनेर जीबीलाई चाहिँ तपाईँको चाहिँ बायस गर्ने क्या। हेर्नुहोस्, यो प्रकरणमा जीबीलाई ल्याउँदै नल्याउने र रविलाई मात्रै डामिरहने। त्यसो हुँदाखेरि अब भोलि पर्सि हामीले पनि जीबी भन्न बिर्स्यौँ हो, त्यो टाइपको गर्नको निमित्त अब यो सबै लागेको जस्तो देखिन्छ। अब यही सहकारी प्रकरणमा एमालेकै चाहिँ सांसद हो, चाहिँ तपाईँको सभासद हो त्यति बेला इच्छाराज तमाङ, अहिले पनि जेलमा छन्। उनको सम्पूर्ण सम्पत्ति चाहिँ तपाईँको चाहिँ बेचबिखन गरेर ऋण तिर्नु भनेर चाहिँ अदालतले आदेश गरिसक्यो। हेर्नुहोस्, 1.5 अरब जति चाहिँ त्यहाँ तपाईँको चाहिँ तोकिएको छ जरिवाना। हेर्नुहोस्, अब त्यही प्रकरणमा चाहिँ तपाईँको एउटा इच्छाराज तमाङ जेल पर्ने, अर्को राई छुट्ने। हेर्नुहोस्, यहाँ पनि केही न केही चाहिँ तपाईँको सत्तासँग सालनाड होला। हेर्नुहोस्, नभएको त्यो भएको छैन। हेर्नुहोस्, अब फेरि रवि लामिछाने के भनिरहेछन् भन्दा पक्राउ गर्नुहोस् न, म चाहिँ प्रधानमन्त्री हो र, म गृहमन्त्री हो र, म चाहिँ तपाईँको सिआइबीको प्रमुख हो र, अनुसन्धानको प्रमुख हो र, मैले गएर पक्राउ गर्नको निमित्त कि प्रधानमन्त्री मलाई बनाउनुहोस्, म पक्राउ गर्छु, होइन? होइन भने त चाहिँ तपाईँ रवि लामिछानेले चाहिँ तपाईँको ल्याउन पर्यो। जुन भाष्य सिर्जना गरिएको छ यो चाहिँ अनर्गल प्रचार हो, यो कपोकल्पित र चाहिँ तपाईँको हुन नसक्ने कुरा हो क्या। पूर्व गृहमन्त्रीको कहाँ त्यत्रो हैसियत हुन्छ र कहाँ गएर समातेर ल्याउने क्या रविलाई, रवि लामिछानेले जि बि राईलाई, यो सम्भावना छैन।
यतापट्टि जुन छ नि जिउँदो छोरो भनेर दुर्गा प्रसादलाई भनिएको छ नि, उनले विभिन्न तस्करको नाम सार्वजनिक गरेको अब झन् खतरा तस्कर आउँदैछन् 15 गते भनेर निर्णय गरिरहेको छ। के हो दुर्गा प्रसादको कुराकानी?
होइन, म त
अन्त्यमा छोटो भनिदिनुहोस् त।
अब चाहिँ यो विषय पनि अब चाहिँ बिस्तारै बिस्तारै अब यसलाई स्थगित गर्दै जाने हो कि भन्ने तहमा म पुगिसकेँ। हेर्नुहोस्, किन भन्दा अब उनले कतिपय कुराहरू गरिरहेछन्, त्यो आधार नदेखिने कुराहरू भइरहेछ। रवि लामिछानेलाई चाहिँ तपाईँको प्रेम बानिया मार्फत 6 लाख बुझाएको भन्ने कुरा छ। त्यही सन्दर्भमा पनि कन्ट्रोभर्सी कुराहरू आइरहेको छ। हेर्नुहोस्, प्रमाण चाहियो के, होइन, सबै कुराको प्रमाण हुन पर्यो, त्यसै बोलेर मात्रै भएन। अब उनले अस्ति त्यहाँ सबै तस्करहरूको तस्बिर पनि सार्वजनिक गरे, उनको भाषामा तस्कर भनेर, होइन। तर अब होलान्, अब चाहिँ कतिपय तस्कर पनि होलान्, के होलान्, त्यो त राज्यको एउटा निकाय छ, त्यो निकायले प्रमाणित गर्ने कुरा हो, हामीले अहिले तस्करै भन्न पनि मिल्दैन। तर चाहिँ तपाईँको उनले पछिल्लो समयमा अलिकति म चाहिँ के देख्छु भन्दा अलिक थुतुनो चाहिँ जोगाउन पर्छ, होइन। अब उनी आफै भनिरहेछन् म चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएँ भने एक रातमा चाहिँ ऋण मिना गर्छु, होइन, जनताको एजेन्डा त्यो ठिक छ, लघुवित्त सहकारी बैङ्क यी सबै कुरा ठिक छ, तर अलिक कम बोल्दै अब हुने कि। हेर्नुहोस् है, हो, प्रमाणसहितका कुराहरूमा बिस्तारै बिस्तारै अलिक कम, सकेसम्म प्रमाण बाहेक नबोल्ने।
प्रमाण सहितका कुरा।
हेर्नुहोस्, के भन्दा अब व्यक्तिको फोटो त्यसरी तस्कर भनेर स्क्रिनमा सार्वजनिक गरिसके पछाडि यदि ऊ तस्कर होइन भने क्या, हेर्नुहोस्, अब होइन भन्ने त जनताले चाहिँ तपाईँको देखिरहेछन्, सबैले हो नै भनेका छन्, जनताले चाहिँ फोटो झल्याक्क आउँछ, हो यही तस्कर हो भनेका छन् त्यहाँ चाहिँ है, फेरि त्यो देखेको हामीले। तर अब उनीहरूको परिवारमा एउटा मनोवैज्ञानिक असर त पर्छ होला नि, होइन, पर्दैन र भने होइन, त्यहाँ त कस्ता कस्ता मान्छेहरू समेत परेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरणमा चाहिँ दुर्गा प्रसाईले पनि अलिक सुझबुझपूर्ण तरिकाले, होइन, उत्तेजनामा नआइकन क्या, त्यो थुतुनो चाहिँ जोगाउनै पर्छ क्या, थुतुनो जोगाएन भने त्यसले पनि दुःख पाउँछ। हेर्नुहोस्, र उत्तेजनामा चाहिँ आउनु भएन र उनी उत्तेजना पनि आएको देखिन्छ घरिघरि, अनि थुतुनो पनि अलिकति नजोगाए जस्तो देखिन्छ। हो ठिक छ, उनले थाहा पाएका छन् नेताहरू चाहिँ कति भ्रष्ट छन्, कति तस्कर छन्, ल्याउन् के ल्याउन्, 15 गते ल्याउन् होइन, रुवा छन्।
पीडितहरू रोइरहेछन् उनको पछाडि।
त्यही तपाईँको हिजो मात्रै राष्ट्र बैङ्कको चाहिँ तपाईँको कार्यकारी निर्देशकले नै भन्नुभएको छ, बैङ्कले गुन्डा लाएर डन प्रयोग गरेर चाहिँ तपाईँको ऋण असुली गर्ने भन्ने हाम्रो राष्ट्र बैङ्कको नियममा छैन भन्नुभएको छ। तर त्यहाँ डन प्रयोग गर्यो, खुट्टा भाँच्यो भन्ने कुरा चाहिँ महिलाहरू रोइरहेछन्। हेर्नुहोस्, खुट्टा भाँचिएको पनि छ, घर पनि लगेको छ, खुट्टा पनि भाँचिएको छ, कुटपिट लछार पछार पनि गरेको छ, यो मिल्दैन।
त्यो त अन्याय हो नि।
हो, राष्ट्र बैङ्कले भन्यो यो मिल्दैन, हामी त्यो बैङ्कलाई कारवाही गर्छौँ भनेको छ। हेर्नुहोस्, राष्ट्र बैङ्कले पनि हिजो मात्रै, हेर्नुहोस् है। त्यस कारणले गर्दा यो चाहिँ अति भएको हो। यही भएर दुर्गा प्रसाई दुर्गा प्रसाई भनेर चाहिँ जनता उनको पछि लागेका हुन्। हेर्नुहोस् त, त्यहाँ रुवावासी मान्छेको दुर्गा दाई हामीलाई न्याय दिनु पर्यो भनेका छन्, सरकारले हामीलाई हेरेन न्याय दिनु पर्यो भनेका छन्, प्रहरीले उजुरी बुझेन न्याय दिनु पर्यो भनेका छन्। अब दुर्गा दाईले कतिलाई न्याय दिएर सक्नु? हेर्नुहोस्, उनी आफै अन्याय परेका छन् उनकै भाषामा भन्नुपर्दा। हेर्नुहोस्, उनी आफैलाई न्याय चाहिएको छ क्या यहाँ। हेर्नुहोस्, उनकै अवस्था के हो भन्ने कुरा छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब गरेका काम कारबाही यो बैङ्क लघु वित्त सहकारीको सन्दर्भमा उठाएको आवाज ठिक छ, तर यसलाई बाहिर ल्याउने प्रस्तुतिको सन्दर्भमा चाहिँ अलिकति विचार पुर्याउनु भयो भने चाहिँ त्यसले राम्रो काम गर्छ। होइन भने त दुर्गा प्रसाईले नराम्रै काम गरे भए त मन्त्रालयले समातिसक्थ्यो त, गृह मन्त्रालयले लगेर कस्टडीमा हालिसक्थ्यो त, होइन? सरकार छ त, सरकारले कारवाही गरिसक्थ्यो होला त, तर काम राम्रै गरेका छन्, नराम्रो होइन। तर कतिपय सन्दर्भमा चाहिँ अलिकति चिप्लिएको हो कि होइन भन्ने चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि संयमतापूर्वक हेर्नुहोस् है, उहाँले दुईटा कुरालाई ध्यान दिएर एउटा चाहिँ तपाईँको बोल्ने क्रममा ध्यान दिनु पर्यो होइन, यो त अर्काइभमा रहने कुरा, सबैलाई प्याच्च प्याच्च भनिरहनु भएन एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा सम्हालिन पर्यो। हेर्नुहोस् है, सम्हालिन पर्यो र यस्ता चाहिँ तपाईँको चाहिँ तस्कर अथवा माफियाहरू यो फोटो सार्वजनिक गर्छु यहाँ वा भन्ने क्रममा चाहिँ अब उनीहरूको पारिवारिक जीवनका कुराहरूलाई पनि लिनुपर्छ। किन अप्रिय घटना भइहाल्यो भने त त्यो त चाहिँ तपाईँको चाहिँ भवितव्य त त्यो क्षतिपूर्ति त कसैले भर्न सक्दैन नि। हेर्नुहोस्, जस्तो दुर्गा प्रसाईको जीवन हो अरूको पनि त्यस्तै जीवन हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि कारवाही गर्ने निकायले कारवाही गर्नुपर्छ। यो देश लुटिएको कन्फर्म हो, लुटेकै छन्। फेरि हेर्नुहोस्, बाल मन्दिर कसले लुट्यो सबै थाहा छ, विदेशी व्यापारीहरू नै पर्छन् त्यहाँ सबै। बैङ्क मार्फत कसले लुटेको छ? विदेशी व्यापारीले नै लुटेको छ। ओलीले नै भने अस्ति बैङ्कले ऋण दिँदाखेरि एउटा दरको ब्याज तोक्ने, अनि ऋण लिइसके पछाडि ऋणीलाई नसोधिकन एकतर्फी ब्याज बढाउन मिल्छ त ओलीले पनि भने। हेर्नुहोस्, भनिसकेपछि त ओलीको पनि नेता रहेछ दुर्गा प्रसाई त यहाँ देखियो। उता प्रचण्डले के भने अब डाक्टर नर्स हुँदैन, प्रचण्डको पनि नेता रहेछ दुर्गा प्रसाई, यो त हो देखियो यो कुरा त। तर अब त्यो भयो भन्दैमा चाहिँ अलिक उत्तेजित भएर संयमताभन्दा चाहिँ तपाईँको चाहिँ धैर्यतालाई चाहिँ तपाईँको चाहिँ उनले विचार नपुर्याइकन बोल्यो भने यो लङ रेसको घुँडा देखिँदैन, छेडिङ मात्रै देखिन्छ। त्यही कारण यस विषयमा चाहिँ उहाँले विचार पुर्याउनु पर्छ। अरू कुरामा त अब जनताले दुर्गा दाई जे गर्यो ठिक गर्यो भनेमा हामीले बेठी किन भन्ने? हेर्नु, ठाउँै छैन, जनताले ठिक भनिरहेछ, हामीले कसरी बेठी भन्नु?
अब ललिता निवास प्रकरण धेरै लामो समयदेखिको चर्चा हो र हिजोबाट एक किसिमको चर्चालाई अब करिब करिब अन्त्य पार्ने हिसाबमा रचियो भन्ने कुरा विभिन्न किसिमका कुरा आइरहेछन्। न्यायालयबाट आएको कुरालाई अब न्यायको हिसाबमा हेर्ने अथवा चाहिँ नि नेताहरूलाई चाहिँ नि एक हिसाबमा उन्मुक्ति र अरू कर्मचारीलाई चाहिँ दोषी ठहराएको भन्ने कुराको पनि बहस भइरहेछ। अब तपाईँ एउटा विश्लेषक भएको नाताले भनिदिनुहोस् त, वास्तवमा यहाँ के भइरहेछ? यो गठबन्धनको सरकारले के गरेको छ? गच्छादार लगायतका नेताहरूलाई उन्मुक्ति दिएको छ, मिनबहादुरहरूलाई चाहिँ हालिएको छ अथवा अरू कर्मचारीहरूलाई पनि हालिएको छ, दोषी ठहर गरिएको छ, नेताहरूलाई प्राय उन्मुक्ति दिएको छ।
अब पहिलो कुरा यहाँ के देखिन्छ भन्दा फेरि पनि अब तिनै फाइल उठाउने कर्मचारी होइन, अनि तिनै चाहिँ तपाईँको चाहिँ फाइल ओसार्ने कर्मचारी मात्रै चाहिँ तपाईँको कारवाहीको दायरा परे जस्तो देखिन्छ। हेर्नुहोस्, यो प्रकरण चाहिँ तपाईँको यति चाहिँ त पुरानो प्रकरण हो होइन, जसमा चाहिँ तपाईँ दर्जनौँ रोपनी जग्गा चाहिँ हिनामिना भएको छ। त्यही पनि बालुवाटार जस्तो ठाउँको प्रधानमन्त्रीको निवासको एउटा कुनामा बसेर अर्को कुनो बेच्ने प्रधानमन्त्रीलाई, निर्णय गर्ने प्रधानमन्त्रीलाई यहाँ कारवाही भएको छैन, जहाँ प्रत्यक्ष रूपमा माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम मुछिएको थियो।
अनि जसले फाइल उठायो, जसले फाइल चाहिँ एउटा कोठाबाट अर्को कोठामा चाहिँ तपाईँ बोकेर लग्यो, ती कर्मचारी, ती अधिकृत, ती सुब्बाहरूलाई चाहिँ यहाँ के गरेको छ भन्दा कारबाहीको दायरामा ल्याइएको छ, एउटा कुरा। दोस्रो कुरो, अब 12 जनालाई कारबाहीको दायरामा ल्याइएको छ, 65 जनाबाट चाहिँ जग्गा फिर्ता गरिएको छ। हेर्नुहोस् है, अब 65 जनाबाट जग्गा फिर्ता गर्नेमा विष्णु पौडेलहरू परे, सर्वोच्चको न्यायाधीश कुमार रेग्मीहरू परे। अब जग्गा फिर्ता गरे, त्यसले गर्दा उनीहरूलाई कारबाही भएन। हेर्नुहोस् है, फेरि अर्को जग्गा फिर्ता गर्छु भन्दाखेरि 30 रोपनी जग्गा करिब चाहिँ मिनबहादुर गुरुङको त्यहाँ थियो। हेर्नुहोस्, उनले त कमसेकम पैसा तिरेर, मालपोत तिरेर किनेको जग्गा हो मिनबहादुर गुरुङले।
उनीहरू समस्या छैन व्यापारिक हिसाबमा उनले
कोही समस्या हेर्ने हो भने लेनदेनको आधारमा अथवा कारोबार हेर्ने हो भने कोही पनि समस्या देखिँदैन। अरू ठाउँको जग्गा किनेको भए मिनबहादुर गुरुङले त्यसमा चाहिँ कुनै पनि त्यस्तो किसिमको चाहिँ जालजेल गरेको देखिँदैन। तर अब बालुवाटारभित्रको परेको कारणले गर्दा उनले जग्गा फिर्ता गर्छु भन्दा 80 लाख पनि चाहिँ जरिवाना लाउने, जग्गा पनि फिर्ता गर्नुपर्ने, 2 वर्ष पनि जेल बस्नुपर्ने। अनि राजनीतिक दलको नेता हुँदाखेरि चाहिँ 8 आना त विष्णु पौडेलले पनि ल्यायो नि। हेर्नुहोस्, कुखुरा चोर पनि चोर हो, न्यु रोडको सुन चोरे पनि चोरै हो।
एकदम।
हेर्नुहोस्, चोर त चोरै हो नि। अनि विष्णु पौडेललाई नि उन्मुक्ति, अनि निर्णय गर्ने मन्त्री परिषदमा लगेर निर्णय गर्ने माधव कुमारलाई पनि उन्मुक्ति, बाबुराम भट्टराईलाई पनि उन्मुक्ति, विभागीय मन्त्री डम्बर श्रेष्ठ लगायतका चाहिँ तपाईँको मन्त्रीहरूलाई पनि उन्मुक्ति। अनि त्यति मात्रै होइन, यहाँ त न्यायालयमा त्यति मात्रै होइन, अख्तियारमा हेर्नुहोस् सूर्यनाथ उपाध्यायहरू समेतले के गरेका छन् भन्दा त्यो जग्गा बिक्री वितरण गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ उपयुक्त छ भनेको छ, अख्तियारले समेत निर्णय गरेको छ। अनि अदालतले पनि त्यही हिसाबको निर्णय गरेको छ। अनि अदालत जसले बिक्री गर्न उपयुक्त छ भनेको छ त्यो निर्णय गर्नेलाई पनि कारवाही छैन। पूर्व प्रधान न्यायाधीशहरू चाहिँ तपाईँको लाइनै 3-4 जनाको नाम छ। अख्तियारको पूर्व प्रमुखहरूलाई पनि कारवाही छैन, सचिवहरूलाई कारवाही छैन। अनि चाहिँ तपाईँको दुईटा जग्गा दलाल व्यापारी चाहिँ तपाईँको शोभाकान्त ढकाल र रामकुमार चाहिँ तपाईँकोलाई सुवेदीलाई चाहिँ तपाईँको मुख्य दोषी ठहरा गराएको छ। अरू चाहिँ तपाईँको चाहिँ मिनबहादुर गुरुङ चाहिँ एउटा चाहिँ देशभित्रको व्यापारी होइन, जसले चाहिँ तपाईँको चाहिँ हजारौँलाई रोजगारी दिएको थियो, नेपाल अर्थतन्त्रमा टेवा पनि पुर्याएको थियो, उसलाई चाहिँ फेरि डाम्ने काम भएको छ।
दीप बस्नेतसँगको कुरा गर्दा
अब यसले के देखिन्छ भन्दा यो निर्णय आउन त सर्वोच्च अदालतबाट आयो, सम्मानित अदालत हो, हामीले सम्मान गर्नुपर्छ, तर यो पक्षपाती जस्तो देखिन्छ क्या। हेर्नुहोस् है, दुईवटा प्रकरण हेरौँ न हामीले, किन चाहिँ तपाईँ धेरै प्रकरण हेर्नु पर्यो। बालुवाटार प्रकरणमा यो किसिमको निर्णय आयो, मिनबहादुरलाई त योभन्दा अगाडि पनि चाहिँ तपाईँको चाहिँ एकपटक हिरासतमै राखेको हो होइन, धेरै दिनसम्म।
राखेकै हो,
अब अर्को बाँसबारी प्रकरण जुन आयो, अब बालुवाटार प्रकरणको 30 रोपनी जग्गा प्रकरणमा मिनबहादुर गुरुङलाई जेल कोच्ने 2 वर्ष, 80 लाख जरिवाना गर्ने। यता बाँसबारी प्रकरणमा दलको नेता भएको कारणले गर्दा, विनोद चौधरीको भाइ भएको कारणले गर्दा अरुण कुमार चौधरीले पनि त 10 रोपनी त खानै खोजे हो नि। हेर्नुहोस्, अब उहाँले चाहिँ जग्गा फिर्ता गर्दा मात्रै पाउने। हेर्नुहोस् है, त्यही पनि 4 दिनबाट 5 दिन चाहिँ हिरासतमा राख्न नमिल्ने रे। हेर्नुहोस्, 4 दिनभित्रै चाहिँ तपाईँको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अनुसन्धान टुङ्ग्याउन पर्ने भनेर आदेश गर्ने पनि यही अदालत।
पुरो हस्पिटलमा।
हेर्नुहोस् त, यता मिनबहादुरलाई 2 वर्ष कोच जेलमा भन्ने पनि यही अदालत, उता अरुण कुमार चौधरीलाई 4 दिनभन्दा बढी नकटा भन्ने पनि यही अदालत भइसके पछाडि अब कतै न कतै चाहिँ अदालतको निर्णयहरूमा पनि यो चाहिँ तपाईँको चाहिँ दलीय चाहिँ तपाईँको भागभन्डाले काम गर्छ कि अथवा दलीय दबाब चाहिँ अदालतले पनि थेग्न सक्दैन कि भन्ने कुरा चाहिँ यो चाहिँ निर्णयबाट चाहिँ पुष्टि हुन्छ।
जस्तै अब विजय कुमार गच्छदारका कुरा, चन्द्रदेव जोशीका कुरा, दीप बस्नेतको पनि हेर्ने हो भने दीप बस्नेतलाई दोषी ठहराइएको छ, अब गच्छदारहरूलाई चाहिँ उन्मुक्ति दिएको छ। यो हिसाबले पनि चर्चा पाएको छ नि त, के लाग्छ गच्छदार त के?
अब यस्तो छ, अब यसमा अब हेर्नुहोस् है, अब दीप बस्नेत भनिसके पछाडि अब सूर्यनाथहरू पनि आउनुपर्ने हो। हेर्नुहोस्, मिनबहादुर रायमाझीहरू पर्नुपर्ने हो। हेर्नुहोस् है, यहाँ अदालतमा फेरि सर्वोच्चमा निर्णय गर्नेहरू। अब फेरि व्यक्ति कस्तो छ भने कारवाही पनि व्यक्ति छानी छानी गरेको छ क्या। हेर्नुहोस्, को चाहिँ नजिकको छ, कोही चाहिँ टाढाको छ, अथवा कोसँग हिसाब किताब बाँकी छ अझै, यहाँ त हिसाब किताब बाँकीको पनि कुरा छ अरे भन्ने आइरहेको छ। हेर्नुहोस् है, पुरानो हिसाब किताब लेनदेनका कुराहरू बाँकी बाँच्नलाई चाहिँ तपाईँको चाहिँ फेरि झडी लाउने, अनि बाँकी नभएको क्लियर भएकाहरूलाई फेरि चाहिँ तपाईँ उन्मुक्ति दिने भन्ने कुरा पनि भइरहेको छ। अब डम्बर श्रेष्ठको कुरा आयो, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ चन्द्रदेव जोशीको कुरा आयो होइन।
चन्द्रदेव जोशी र गच्छदार तिनवटा मन्त्री।
हो, जस्तै अब डम्बर श्रेष्ठ 66 सालमा भूमि सुधार मन्त्री थिए, 17-18 महिना उनी भूमि सुधार मन्त्री भएको बेलामा, जति बेला माधव कुमार नेपाल प्रधानमन्त्री थिए। हेर्नुहोस् है, अनि विभागीय मन्त्रीले टिप्पणी नउठाइकन त त्यो त मन्त्री परिषद क्याबिनेटमा गएन होला हेर्नुहोस्। अनि क्याबिनेटमा गएर निर्णय गर्ने को? माधव कुमार नेपाल।
एकदम
यहाँ त जेल कोच्न पर्ने डमर श्रेष्ठ कि माधव नेपाललाई थियो हेर्नुहोस्, डमर श्रेष्ठ हुँदै माधव नेपाल हेर्नुहोस्, अथवा चाहिँ तपाईँको चाहिँ अर्को मन्त्री गच्छेदार हुँदै बाबुराम भट्टराई थियो हेर्नुहोस्।
एकदम
यी चारजनालाई चाहिँ जेलमा कोचेको भए बल्ल सर्वोच्चले न्याय गर्यो भन्ने हुन्थ्यो। अब चन्द्रदेव जोशी त बिचरा अब हामीले देख्दा पनि दया लाग्छ हेर्नुहोस्, जम्मा चाहिँ केही दिन मात्रै मन्त्री भए मान्छे हेर्नुहोस् होइन। अब उनले गरेनन्, अब त्यो थाहा नपाएर गरे होलान्, अब फाइल उठाउनेमा पऱ्यो होला उनी पनि। फेरि मन्त्री भइसके पछाडि फेरि बिचरा भन्ने छुट पनि हुँदैन क्या। मन्त्री किन बनायो भन्दा सक्षम मान्छे हुन पऱ्यो नि त। कसम फाइल उठाएर ल्याइसकेपछि पढ्न परेन, हाम्रो फेरि अठोत्तर पढ्दै पढ्दैन हेर्नु, साइन धस्काइदिइहाल्छ। भोलि यसले के असर गर्छ भन्ने कुरा त हो देख्यो नि त।
आज देखियो नि त।
हो त्यसै गर्दाखेरि यहाँ बिचरा भन्ने पनि ठाउँ छैन। त्यही गर्दा उसको चाहिँ टेबलबाट फाइल उठेको छ भने कोच्नै पर्छ क्या। चाहिँ 85 वर्ष भए पनि ऊ 82 वर्षमा 10 एकजना जेल जानु पऱ्यो थापाथरको मान्छे होइन, ए चौधरीको प्रकरणमा, जग्गा प्रकरण, बाँसबारी प्रकरणमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि व्यक्ति मान्छे छानी छानी अनि कुन ठुलो माछा कुन सानो माछा कोसँग हिसाब किताब बाँकी छ, यी सबै कुरा हेरी हेरी चाहिँ तपाईँको चाहिँ निर्णय भएको जस्तो देखिन्छ
सचिव दिप बस्नेत अर्का छविराज पन्त लगायतका रिलेटेड त बाबुराम भट्टराई छ नि त, खोइ त
हो। अब हेर्नु न, अब यहाँ तपाईँ हामीले देख्यौँ त पूर्व प्रधानमन्त्री द्वयलाई बयान लिनको निमित्त कत्रो हम्मे हम्मे पऱ्यो, अर्को जनयुद्ध गर्नु पर्ला जस्तो भयो प्रचण्डलाई हेर्नुहोस्, गठबन्धनभित्र छ हेर्नुहोस्।
टिकिन्छ गुठीको प्रकरणमा।
बाबुराम भट्टराई हिजो चाहिँ तपाईँको आफ्नै सहयात्री, यता माधव नेपाल गठबन्धनभित्र छन्, पालो कुरिरहेका छन् प्रधानमन्त्रीको हेर्नुहोस्। अब उनले चाहिँ तपाईँको दोषी ठहर गरेको छ, सबैले त्यही भन्छन्, प्रतिवेदनले त्यही भन्छ हेर्नुहोस्, त्यत्रो प्रतिवेदन तयार भएको छ। अनि चाहिँ तपाईँको उहाँहरू दुईजनालाई बयान लिनको निमित्त सिआइबीले कति आदेश कुर्न पर्यो, आदेश कुरिसके पछाडि पनि तल पिर्कामा बसेर माथि सोफामा बसेका प्रधानमन्त्री द्वयलाई चाहिँ भनिबक्सियोस् हजुर भन्ने टाइपले चाहिँ उनले जे जे भने त्यही त्यही कुरा टिपट गरेर आएर चाहिँ तपाईँको चाहिँ प्रक्रिया मात्रै पुरा गर्यो, कारबाहीतिर जानै सकेन। र सबैको माग, जनताको माग त्यो के थियो भन्दा यहाँ काम गर्ने भन्दा आदेश दिने चाहिँ ठुलो है हेर्नुहोस्, चोर्ने भन्दा यो गएर चोर भन्ने चाहिँ ठुलो हो। त्यस कारणले गर्दा माधव नेपाल र बाबुराम भट्टराईलाई जेल कोच्नै पर्छ, यहाँ 1 2 3 भन्ने चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई र चाहिँ माधव नेपाललाई जेल कोच्नै पर्छ भन्ने चाहिँ आम जनताको चाहिँ माग थियो। तर त्यो त यिनीहरूले गरेन। भनेको के गरे भन्दा अब सत्ताको नजिक छ भने चाहिँ तपाईँ ठुला माछा छ भने चाहिँ तपाईँ उम्काउने, भुरा माछालाई जालमा पार्ने षड्यन्त्र चाहिँ तपाईँ फेरि यिनीहरूले एकपटक यो गरे। अर्को कुरा तपाईँलाई म सम्झाउँ, यो 5-6 महिना अगाडि सङ्घीय संसदमा एउटा बहस आएको थियो हेर्नुहोस् है, एउटा विधेयकको सन्दर्भमा बहस भएको थियो। त्यो विधेयक कस्तो किसिमको आएको थियो भन्दा राजनीतिक दलका नेताहरूलाई कुनै पनि यस्ता किसिमका भ्रष्टाचार अथवा यो चाहिँ अपराधहरूमा चाहिँ कानुन नलाग्ने। हेर्नुहोस् है, तपाईँसँग दलको सदस्यता खल्तीमा छ भने तपाईँले चट्ट कसैलाई काटेर आएर चाहिँ तपाईँको खुकुरीमा रगत लतपतेकै छ भने पनि तपाईँलाई चाहिँ तपाईँको दलको सदस्यता देखाइसकेपछि कारवाही गरेर नपाउने एउटा यो ल्याउनु लाए यिनीहरूले हेर्नुहोस् है। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, उसले यो कुरा बुझेर उनीहरूले छलफल त त्यहाँ भयो, तर यसलाई पास हुन दिएनन्। अर्को के कुरा ल्याए भन्दा यदि दलका नेताहरूले, कुनै पनि राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गरेको छ भने 5 वर्षभित्र त्यो चाहिँ तपाईँको चाहिँ कारवाहीको दायरामा गयो भने गयो, होइन भने 5 वर्ष एक दिनबाट चाहिँ त्यसलाई चाहिँ छुन नपाउने, पच्यो त्यो, जति खाए पनि पच्यो हो। यस्तो किसिमको यिनीहरूले ऐन ल्याउन खोजे, यो पनि अगाडि बढ्न सकेन। अहिले पनि सङ्घीय संसदको टेबलमै छ त्यो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हरेकको पिजन होलमा छ त्यो हेर्नुहोस्, हरेक सांसदको पिजन होल भन्ने हुन्छ हेर्नुहोस्, त्यही छ। भनेपछि पछाडि अब यिनीहरूले चाहिँ के गर्न खोजेका थिए भन्दा लाउडा चाहिँ तपाईँको वाइट बडी, यति ओम्नी, बालुवाटार होइन लगायतका जति पनि यिनीहरूले ऊ चाहिँ न्यारो बडी जति खाए नि यी सबै गिरिबन्धु, यी सबै कुरा चाहिँ पचाउनको निमित्त राष्ट्रिय सहमति गरेर, अब हेर्नु न त्यो तपाईँको लाउडा भन्ने बित्तिकै शेरबहादुरको नाम आउँछ हेर्नुहोस्, झलस्स आउँछ। अब वाइट बडी भन्ने बित्तिकै फेरि चाहिँ तपाईँको तिनै शेरबहादुरहरूकै नाम आउँछ हेर्नुहोस् है। अनि त्यस पछाडि ओलीहरूको नाम आउँछ, त्यसमा जोडिन्छ, मधेसवादी दलहरू पनि त्यहाँ जोडिन्छन् हेर्नुहोस्, कतिपय मन्त्रीहरू त्यहाँ परेका छन् मधेसवादीबाट पनि। अब यता गोकर्ण यति भन्ने बित्तिकै ओली झसक्क चाहिँ तपाईँको, यता गिरिबन्धु भन्ने बित्तिकै ओली आउँछ हेर्नुहोस्। त्यस पछाडि यता नक्कली भुटानी भन्ने बित्तिकै अरू अरू चाहिँ बालकृष्ण खाँडहरू यी चाहिँ तपाईँको अब आर्जु मन्जुसम्म भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ मिडियाहरूमा हेर्नुहोस्। त्यस भइसके पछाडि अनि यहाँ क्यान्टोनमेन्ट भन्ने बित्तिकै प्रचण्डको कुरा आउँछ, अर्बौँको कुरा आउँछ।
अरबौँको कुरा।
त्यस कारणले गर्दाखेरि चाहिँ कोही पनि चाहिँ तपाईँको भ्रष्टाचारमा नमुछेको त छैन। हेर्नुहोस् हो, त्यस पछाडि अब सबैलाई चाहिँ तपाईँको हुने के भन्दा अब नयाँ दल आयो भने यही हिसाबले चाहिँ 84सम्म यिनीहरूले एकल सरकार बनाउँछ। एकल सरकार बनाउने बित्तिकै भ्रष्टाचारको फाइल खोलेर तपाईँलाई पनि डाम्ने हो, मलाई पनि डाम्ने हो, मलाई पनि डाम्ने हो भने के ओली प्रचण्ड शेरबहादुरहरूले, माधव झलनाथहरूले। अनि त्यस पछाडि के भयो भन्दा तपाईँ हामीलाई कसैलाई पनि डाम्न नसक्ने हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले नै हाम्रो चाहिँ मेजोरिटी हुँदैमै चाहिँ तपाईँको एउटा चाहिँ ऐन संशोधन गरौँ भनेर यिनीहरूले यो दुईवटा ऐन ल्याए। तर नयाँ दलले चाहिँ यसलाई चाहिँ पास हुन दिएन। तपाईँ हामीले पनि खबरदारी गऱ्यौँ र अहिले चाहिँ यो कमसेकम बचेको छ। अब यो चोर बाटोबाट यिनीहरूले कुन दिन गर्छन् यो पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ अहिले पनि के भयो भन्दा खर्दा र सुब्बा चाहिँ तपाईँको चाहिँ लाई ठटाउने, हेर्नुहोस्, अधिकृतसम्मलाई ठटाउने, हेर्नुहोस्, त्यस पछाडि अरूलाई चाहिँ उन्मुक्ति दिने हिसाबले चाहिँ यो चाहिँ काम कारबाही भएको जस्तो देखिन्छ। अब यसमा सम्मानित अदालतको निर्णयलाई हामीले मान्नै पर्छ। अब फेरि त्यहाँबाट सर्वोच्च जाने छुट होला उनीहरूलाई, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अझै चाहिँ तपाईँको कति पर्ने हो, कति उम्किने हो, कति लेनदेनमा चाहिँ सबै सेटल हुने हो, अझै हेर्नै बाँकी छ। अब अहिले यतिसम्म चाहिँ के छ भन्दा सम्मानित अदालतको यो निर्णयबाट मेजोरिटी चाहिँ तपाईँको चाहिँ जनता सन्तुष्ट छैन र मेजोरिटी जनताको चाहिँ सन्तुष्टि हुनको निमित्त सम्मानित अदालतले के गर्न पर्थ्यो भन्दा माधव नेपाल, झलनाथ खनाल लगायत, माधव नेपाल, बाबुराम भट्टराई लगायतका नेताहरूलाई चाहिँ जेलमा कोच्नु पर्थ्यो, जुन कुरा भएन।
तर यहाँ अब एक हिसाबले हेर्दाखेरि भनिरहेको छ अख्तियारकै पूर्व प्रमुख इतिहासमै पहिलोपटक भ्रष्टाचारी ठहर भनेर पनि आइरहेको छ क्या, दीप बस्नेतको कुरा गर्दाखेरि।
हो, अब हेर्नु न, अब यो त चाहिँ तपाईँको चाहिँ जो अगुवा उही बाटो अगुवा भन्छु नि म जहिले पनि।
हेर्नुहोस्।
ऊ हेर्नु न, राजनारायण पाठक देख्नु भएन तपाईँले, अख्तियारको आयुक्त हो नि, 80 लाख झ्याम्मै खाइदिएछ। हेर्नुहोस् त, यो चाहिँ चाहिँ यो के इन्जिनियरिङ कलेजको यो सम्बन्धनको प्रकरणमा हेर्नुहोस् होइन। अब अरू अख्तियारका प्रमुखहरूको पनि बिस्तारै बिस्तारै आइहाल्छ। पहिलो कुरो त तपाईँ हामीले के बुझ्नुपर्छ भने सत्य बोल्नुपर्छ होइन, मृत्युदेखि डराउनु हुँदैन, मान्छे एकचोटि मरिहाल्छ। अख्तियारको प्रमुख हुनको निमित्त तपाईँले एकचोटि सोध्नु पऱ्यो के, अख्तियारको प्रमुख हुनको निमित्त कति करोड बुझाउनु पर्छ भनेर सोध्नु न एकचोटि।
पहिला।
पहिला अख्तियारको प्रमुख हुनको निमित्त कति करोड बुझाउनु पर्छ भनेर सोध्नुहोस्। मैले कमलादीको नाङ्लो भन्ने रेस्टुरेन्टमा एकचोटि गहिरो गहिरो सुनेको छु के, एउटा अख्तियारको प्रमुखलाई, ऊ अख्तियारको प्रमुखको लाइनमा थियो, तत्काललाई 20 करोड, कार्यकालभरि 50 करोड बुझाउने गरी अख्तियारको प्रमुख भएको, त्यसको चाहिँ तपाईँको चाहिँ अब त्यत्तिको अफर आयो भनेर चाहिँ ऊ बजारमा पैसा खोज्न हिँडेको भन्ने कुरा मैले त्यहाँ सुनेको थिएँ कि। हेर्नुहोस् भनिसकेपछि अनि अख्तियारको प्रमुख हुनको निम्ति 5-6 वर्षमा उसले त्यो 50 करोड तिरेर अर्को 50 करोड कमाउनु पर्ने होला, हेर्नु, अनि घर जग्गा गाडी जोड्न पर्ने होला। भनिसके पछाडि त यहाँ त के छ भन्दा जो चाहिँ तपाईँको चाहिँ चोर छ, चोरलाई साँचो दिने हो यहाँ। हेर्नुहोस्, कुन पद भन्नु न, साधुले कुन पद पाएको छ, ऊ साधु पऱ्यो भने त चन्द्रदेव हुन्छ त्यहाँ त, हेर्नुहोस् फसाइदिइहाल्छ नि, चन्द्रदेव जोशी बनाइदिएन बिचरा बुढेसकालमा। अब उहाँको सक्कल हेर्दाखेरि होइन त्यो तपाईँको कहिले पनि कपडा फेरे पनि देखिँदैन, हेर्नुहोस् साधकी जीवन छ हो। त्यस कारणले गर्दाखेरि अब यो भइसके पछाडि अब दीप बस्नेत अब इतिहासमा पहिलोपटक परे, तर इतिहासमा पहिलोपटक परे पनि अब चाहिँ तपाईँको दोषीलाई त दोषी भन्न पऱ्यो नि, कोच्नु पऱ्यो, सलाइन पानी बोक्दै जाऊ, हेर्नुहोस् सुगरको प्रेसरको थाइरोइडको औषधि बोकेर जाऊ हस्पिटल, यही हो तिमीले गर्ने। कुकर्म गरेपछि के गर्छ त, यही गर्ने हो। हेर्नुहोस् अब त्यहाँ पनि मर्निङमा गर्न पाइहाल्छ, भित्र खानकी राम्रो भइहाल्छ, फेरि ठुलोलाई त छुट्टै कोठा हुन्छ, टिभी सिभी सबै लजिस्टिक भइहाल्छ, त्यही गर्दा जाऊ अब बुढेसकालमा जेल। कुकर्म गरेपछि त त्यही त हो नि
अब मेन यता हाम्रो भाटभटेनीका प्रमुखलाई चाहिँ किन यो हिसाबमा हान्यो त भन्ने किसिमका बहसहरू पनि छ।
हो। अब यो चाहिँ म त अन्याय देख्छु हेर्नुहोस्, किन भन्दा उनको 30 रोपनी जग्गा हेर्नुहोस्, त्यही पनि बैङ्कबाट लोन लिएर होइन, दुर्गा प्रसाईको भन्दा कम त उहाँको पनि लोन रहन्छ हेर्नुहोस् बैङ्कमा, त्यत्रा बैङ्कबाट लोन लिएर उनले जग्गा किने, चाहिँ भाटभटेनीको स्टोर बनाए हेर्नुहोस्। अब अहिले उनले चाहिँ तपाईँको त्यो छोड्न पर्यो हेर्नुहोस्, पैसा पनि गयो उता बैङ्कमा कति गुणा भइसक्यो पैसा बढेर त्यही जग्गा किनेको पैसा हेर्नुहोस्। अनि त्यस पछाडि अब उसले जग्गा पनि फिर्ता गर्न पर्यो, 80 लाख पनि अर्को जरिवाना लाग्यो हेर्नुहोस्, अनि जेल पनि बस्न पर्यो। भनिसके पछाडि त यो जति अन्याय के हुन सक्छ। अनि हेर्नुहोस् है, अस्ति अदालतले गरेको निर्णय के हामीले तुलना गरौँ, अरुण कुमार चौधरी छोड्दाखेरि तिनवटा कुरा भन्यो अदालतले। एउटा उनी चाहिँ तपाईँको यो देश छोडेर भाग्दैनन् एउटा भन्यो। अर्को उनको चाहिँ तपाईँको चाहिँ यो देशको अर्थतन्त्रमा धेरै चाहिँ योगदान छ त्यो कुरा गरियो। अर्को चाहिँ हजारौँलाई रोजगारी दिएको भएर भन्ने कुरा गरियो। तिनवटा आधार तयार गरियो। ल यो तिनवटा कुरामा चौधरी ग्रुप र मिनबहादुर गुरुङमा के फरक छ के भनिदिनु पर्यो श्रीमान? ल त उच्च अदालतको श्रीमानले यो भनिदिनु पर्यो के फरक देखियो।
के फरक भएर दोषी ठहर गरियो?
भाटभटेनीको 27वटा ब्रान्च भइसक्यो। हेर्नुहोस्, 27वटा ब्रान्चले यो देशलाई कति चाहिँ तपाईँ योगदान पुर्याएको छ, देशैभरमा छ नम्बर एक, त्यो पनि भनिदिनु पर्यो श्रीमानले। अनि आर्थिक हिसाबले कति योगदान गरेको छ, कति कर तिरेको छ छैन, त्यो पनि भनिदिनु पर्यो। रोजगारीको हिसाबले तपाईँ हामीले पनि देखाएको छौँ, एउटा सामान्य सानो ब्रान्च पनि 100-150ले रोजगारी पाएका छन्, चाहिँ तपाईँको अरू चाहिँ तपाईँको चाहिँ रोजगारीहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाइरहेका छन्। भनिसके पछाडि अनि पहुँचकै आधारमा विनोद चौधरी नेता भएकै कारणले गर्दा, सांसद भएकै कारणले गर्दाखेरि भाइलाई चाहिँ तपाईँको उन्मुक्ति हुने, उनको भाइलाई शीतल निवासको रातभरि चाहिँ तपाईँको गेटै लागेन भन्ने छ। हेर्नु पर चाहिँ राष्ट्रपतिको सल्लाहकार रातभरि दौडे भन्ने छ, बालुवाटारमा त्यस्तै भयो, बुढानीलकण्ठमा त्यस्तै भयो। हेर्नुहोस् है। अनि मिनबहादुर गुरुङको सन्दर्भमा चाहिँ यिनीहरू सबै मिलेर डामेको जस्तो देखिन्छ क्या, सबै मिलेर यहाँ मिनबहादुर गुरुङ यिनीहरू सबै मिलेर डामेका छन्।
सबै मिलेर
तर के गर्नुहुन्छ अब यो मिनबहादुर गुरुङ पनि कति चाहिँ तपाईँको चाहिँ बेमान रहेछन् भन्ने मान्छे चाहिँ बेमान के अब के भन्ने, यो चाहिँ यस्ता चाहिँ तपाईँको अब हामी यस्तरी कराइरहेको छौँ, यो कल्पना गर्दा नि हेर्नुहोस् है, हामीलाई भेट्न पनि पर्दैन क्या। हेर्नुहोस् चाहिँ कमसे कम नेपालीहरू यो बेमान जाति हो क्या, फेरि के तपाईँको यो गुण नदेख्ने जाति हो। हेर्नु नेपालीहरू हामी कति चाहिँ बोकेर हिँड्यौँ, एउटा जनजातिको छोरो भन्यौँ, त्यति बेला पनि हामीले बोकेको कारणले गर्दा छोड्नु पर्यो।
गरी खान दिउँ भन्ने कुरा हो।
हेर्नुहोस् होइन, गरी खाना दियौँ, चाहिँ रोजगारी पनि दिएको छ, सबै गरेको छ, जग्गा छोडिहाल्छ, अरूले छोड्दा सुख पाछ, विष्णु बुढाले 8 आना छोडेको छ, कुमार रेग्मीले 6 महिना 6 आना छोडेको छ होइन, अरूहरूले पनि छोडेको छ, अरूले उन्मुक्ति पाउने, यसलाई चाहिँ किन डाम्ने भनेर हामी गऱ्यौँ। तर यस्तो चाहिँ गुण नदेख्ने मान्छे रहेछ कि त्यो तपाईँको एक कल फोन पनि गरेन। हेर्नुहोस् हो, त्यस कारणले गर्दा उनको पानी पनि खानु परेको छैन क्या हामीलाई, तर नभेटे पनि क्या ल है भन्ने त हुन्छ नि, तर त्यो कर्टसी पनि राखेनन् क्या यिनले। हो, त्यस कारणले गर्दाखेरि अब जाऊ जाऊ अब जाऊ, तिमी पनि सलाइन पानी बोक, प्रेसरको बोक, सुगरको बोक, थाइरोइडको औषधि बोक, जेल जाऊ।
तर सबै मिलेर गरेको,
हेर्नुहोस्
सबै मिलेर गरेको भन्ने क्रममा अलिकति पछाडि ढल्किँदाखेरि टोपबहादुर रायमाझीको पनि त्यस्तै हो कुरा, यतापट्टि खाँड त निस्किसक्यो नि।
अब यस्तो छ, अब हेर्नु न, अब यहाँ पनि सत्तापक्ष र प्रतिपक्षको कुरा आयो। अब मलाई टोपबहादुर रायमाझीको टिमै भेट्न आयो। हेर्नुहोस्, यो चाहिँ भएको कुरा गरिदिनुपर्छ क्या, दसैँ अगाडि ठ्याक्क चाहिँ 2-3 दिन अगाडि थियो, भेट्न आयो, लौ न हजुर यो चाहिँ तपाईँको बोलिदिनु पऱ्यो। डाक्टर साहबलाई पनि हामीले लगिसक्यौँ, डाक्टर सुरेन्द्र केसीलाई पनि, उहाँलाई पनि हामीले सबै वास्तविकता भन्यौँ, तपाईँ पनि जानु पऱ्यो। टोपबहादुर रायमाझी पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो तपाईँ चाहिँ आइदिनु पऱ्यो भने। अब मैले के भने भन्दा अब अदालतले दोषी ठहर गरिसकेको छ, मान्छे बेचेको कुरा आइसकेको छ, मान्छे जस्तो बेचेको केसमा त म कसरी चाहिँ तपाईँको भेट्न जाउँ, फेरि मान्छेले चाहिँ त प्रचार प्रसार गरिदेला, फलाना पनि भेट्न गएछ अनि भोलि फेरेछ भनेर, त्यस कारण त म विचार गरौँला, तर अहिले नै म चाहिँ तपाईँको चाहिँ जान सक्दिनँ भने। तर उनीहरूको कुरा के थियो भन्दा, उनीहरूको मुखबाट आएको कुरा चाहिँ के थियो भन्दा, टोपबहादुर एमालेमा गइसके पछाडि उनले पश्चिमका धेरै जिल्लाका नेता कार्यकर्ता, उनीहरूको सदरमा दसौँ हजार नेता कार्यकर्तालाई माओवादीबाट एमालेमा प्रवेश गराउँदै थिए। हेर्नुहोस्, त्यो कुरा प्रचण्डले थाहा पाइसके पछाडि र चाहिँ पश्चिमका नेताहरूले भनिसके पछाडि यो ग्रान्ड डिजाइनमा चाहिँ यो गरिएको हो भन्ने कुरा चाहिँ ती चाहिँ तपाईँको चाहिँ मलाई भेट्न आउने साथीहरूको कुरा थियो। तर उनीहरू के भन्थे भन्दा फेरि अब हाम्रो मन्त्रीज्यू फेरि अलि रमाइलो गर्नुपर्ने, हाँसठट्टा गर्नुपर्ने, अब चाहिँ बोलिहाल्न पर्ने, पिइहाल्न पर्ने, यो टाइपको नाचिहाल्न पर्ने, यो टाइपको अब कतै फसेँ कि के भन्ने कुरा पनि थियो फेरि। हेर्नुहोस् है, हो त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा के भयो भने अब फसे पनि ल मानौ फसे टोपबहादुर होइन, बालकृष्ण नफस्या त होइन नि फेरि पूर्व गृहमन्त्री।
त्यही
हेर्नुहोस् त, पूर्व गृहमन्त्री जस्तो मान्छेलाई प्रहरीले नि एकछिन अगाडि सल्युट हान्ने प्रहरीले एकछिन पछाडि सल्युट हान्न छोडेर के गर्यो भने बन्दुकले ढोका फोर्नतिर लाग्यो। हेर्नुहोस्, भनिसके पछाडि त दोषी ठहर त भएको रहेछ। हेर्नुहोस्, परमार्थ पुग्या रहेछ, कागज पनि गराम गराम चपा भनेर पनि आयो, पत्र पत्रिकाले लेख्यो, हामीले त देखाएन। हेर्नु, पत्रिकाले लेख्यो, पछि त्यो चपाको च्यातेको कागजै हालेर चाहिँ न्युज आयो होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि के भयो भन्दा दुई थरी कानुन भयो क्या। त्यो तपाईँको सत्ता पक्षभित्र छ भने एक थरी कानुन, प्रतिपक्षमा छ भने अर्को कानुन, नेताको भाइ छ भने एउटा कानुन, नेतासँग सालनाल गाडिएको छैन भने त्यो तपाईँको जोडिएको छैन भने चाहिँ अर्को कानुन हेर्नु हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि चाहिँ पक्षपात भएको जस्तो आम जनताले महसुस गरेका छन्। तर के गर्नुहुन्छ, यस्ता प्रकरणहरू धेरै भएका छन् पहिला पनि हेर्नुहोस्। र चाहिँ तपाईँको अहिले चाहिँ कमसेकम ठुलो माछा क्या देखाउन मिल्ने खालको ठुलो माछा द्वीपमा चाहिँ हेर्नुहोस्। अब त्योभन्दा ठुलो माछा चाहिँ तपाईँको जालमा पार्न पर्ने थियो बाबुराम भट्टराई र माधव कुमार नेपाल। उनीहरू चाहिँ तपाईँको चाहिँ जसले बालुवाटारको एउटा कुनामा बसेर एकदमै शोचनीय कुरो छ क्या यो, बालुवाटारको एउटा कुनामा बसेर अर्को कुनो बेच्ने माधव नेपाललाई नडाम्या देख्दा चाहिँ आम जनतालाई चाहिँ आश्चर्यचकित।